Better education for the better world. Arunodaya English Boarding School, Kankai 9, Ghaliyaduba, Jhapa, Nepal.
कस्तो हुनुहुन्छ नानी बाबुहरू, सन्चै हुनुहुन्छ? आज म फेरि तपाईहरुलाई अर्को राम्रो कथा लिएर आएको छु। सबैजनाले ध्यानपूर्वक सुन्नुहोस् है। एउटा जंगलमा एउटा सिंह बस्थ्यो अनि उसलाई भोक लागेछ। भोक लागेर ऊ शिकारको खोजीमा बाहिर निस्केर यताउता गर्दै हेर्न थाल्यो। धेरै यताउता हेरेर सबैतिर हेरिसकेपछि पनि उसले केही पनि भेटेन। त्यसपछि उसले एउटा गुफा देख्यो अनि त्यो गुफातिर लमक लमक लम्किँदै गयो अनि भित्र पस्यो। भित्र पनि केही पनि थिएन। त्यसपछि उसले सोच्यो, म यही गुफामा बस्नु पर्यो लुकेर, कोही न कोही त यो गुफामा बस्न आउँछ नै, अनि त्यसलाई खाएर मेरो भोक शान्त गर्नु पर्यो भनेर ऊ भित्र सुत्यो। त्यस पछाडि त्यही गुफामा बस्ने एउटा स्याल आफ्नो गुफामा पस्नको लागि आयो। बाहिरबाट आउँदै गर्दा उसले पाइलै पाइला देख्यो अनि उसले जुक्ति लगायो, कोही त मेरो गुफाभित्र पसेको छ, अब को छ, अब के गरौँ म भन्यो। अनि उसले बाहिरबाट नै भन्यो, गुफा, ए गुफा, म आएँ, म आएँ, आज किन तिमी मलाई बोलाउँदैनौ त, किन नबोलाएको मलाई, म आइसकेँ त भनेर स्यालले बाहिरबाट भन्यो। त्यो भनेको सुनेर सिंहले भन्यो, आज मेरो डरले होला यो गुफा नबोलेको, अब यो गुफा त बोलेन, मै बोल्नु पर्यो भनेर उसले सोच्यो। अनि उसले भन्यो, होइन, मैले तिमीलाई देखिरहेको छु, आऊ न तिमी भित्र आऊ, सबै ठिक छ, तिमी भित्र आऊ भन्दै सिंहले भित्रबाट बोल्यो। सिंहको आवाज स्यालले सुनेपछि चिनिहाल्यो कि भित्र सिंह रहेछ भनेर। अनि उसले बाहिरबाट भन्यो, मूर्ख सिंह, मैले थाहा पाएँ तिमी भित्र मलाई पर्खेर बसिरहेको छौ, म भित्र आएँ भने तिमी मलाई खान्छौ, त्यही भएर म भित्र आउँदिन र तिमीले मलाई भेट्दैनौ पनि भनेर बुद्धिमानी स्याल त्यहीँबाट यस्तो छिटो भाग्यो, यस्तो छिटो भाग्यो, भागिहाल्यो अनि आफ्नो ज्यान बचायो। अनि मूर्ख सिंह भोकले छटपटिँदै यताउता गरेर त्यहीँ बस्यो। उसले स्याललाई खान पाएन। Stay safe, stay home, thank you.